साउन महिनाभर पशुपतिनाथ मन्दिर परिसरमा आयोजित कोटी होम महायज्ञ शुक्रबार समापन भएको छ। यो महायज्ञले त्यहाँ पुग्ने भक्तजनको त ध्यान आकृष्ट गर्यो नै, नपुगेकाहरूलाई पनि कहिले धार्मिक गुरुहरू जोडिएका विवादित विषय त कहिले सामाजिक सञ्जाल वा समाचारहरूमा त्यहाँ देखिएको भिडले चासो बढायो। विभिन्न कारणले चर्चामा रहेको यो महायज्ञ एक महिनासम्म शान्तिपूर्ण रूपमा नै सञ्चालन भयो, तर शुक्रबार समापनको रात भने निकै हंगामा भयो। राति 10 बजेतिर कोटी होम स्थलमा अचानक प्रहरी प्रवेश गरेपछि तनाव सुरु भएको थियो। महायज्ञ आयोजक मानव सेवा फाउन्डेसनका संस्थापक विजय भण्डारी उर्फ विजय कृष्ण मूर्तिलाई पक्राउ गर्न प्रहरी पुगेपछि महायज्ञ स्थल तनावग्रस्त भएको हो। विजय कृष्ण मूर्तिले शुक्रबार मध्यराती फेसबुक लाइभ गर्दै आफूलाई पक्राउ गर्न गौशाला प्रहरी आएको भन्दै आफ्नो भक्तजन समर्थकहरूलाई प्रतिकार गर्न आदेश दिए। त्यस लगतै उनका समर्थक र सहयोगीहरूले प्रहरी र सरकार विरुद्ध नाराबाजी गरेका थिए। यस क्रममा सादा पोसाकमा रहेका केही प्रहरीलाई हातपात पनि भएको छ। काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रवक्ता एसपी नवराज अधिकारीले पनि शुक्रबार राति पशुपतिमा प्रहरी पठाइएको र केही बेर तनाव भएको पुष्टि गरेका छन्। प्रहरीले कृष्णमूर्तिले लिएको प्रहरी चारित्रिक प्रमाणपत्रको बारेमा सोधपुछ गर्न खोजिएको बुझिएको छ। यसअघि उनी विभिन्न मुद्दामा पक्राउ परेको र अदालतबाट पनि फैसला भए अनुसार ठगी मुद्दामा 1 वर्ष 2 महिना थुनामा बसेर 81,85,000 जरिवाना तिरेको प्रहरीको अपराध रेकर्डमा देखिन्छ। उनीमाथि ठगीका आरोपहरू पनि छन्। उनले विगतमा अमेरिका पठाइदिने भन्दै मानिसहरूसँग पैसा उठाएका थिए, तर अपराध रेकर्डमा भएको कुरा अहिले उनले लिएको प्रहरी चारित्रिक प्रमाणपत्रमा उल्लेख छैन। प्रहरी चारित्रिक प्रमाणपत्रमा कुनै मुद्दा नलागेको भन्ने विवरण लेखाएर लिएको आरोप छ। यस्तोमा प्रहरी रिपोर्ट कहाँबाट लिनुभयो भनेर उनीसँग सोधपुछ गर्न मात्रै खोजिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिए। उनले भने, उहाँलाई पक्राउ गर्न खोजेका होइनौं, सामान्य विषयमा बुझ्न मात्रै त्यहाँ प्रहरी पठाएका थियौं। धेरै पटक पक्राउ परेको र कैदमा बसेको भए पनि पुलिस रिपोर्ट कसरी क्लियर आयो भन्ने बारेमा प्रश्न उठेको छ। मिले मतोमा प्रहरी रिपोर्ट लिएको आशंकामा प्रहरीले उनीमाथि अनुसन्धान गरिरहेको छ। यद्यपि अहिलेसम्म कसैलाई पक्राउ भने नगरिएको उनले बताएका छन्। यद्यपि प्रहरीले केही भक्तजनलाई बल प्रयोग गरेर घाइते बनाएको आयोजक पक्षको दावी छ। साथै भण्डारीका समर्थकले पनि प्रहरीमाथि हातपात गरेका थिए। आफ्ना समर्थकको घेरामा रहेका भण्डारीले उत्तेजक अभिव्यक्ति दिए। उनले पशुपति मन्दिर अब रणभूमि बन्ने बताएका थिए। नेपालको हालत श्रीलंका र बंगलादेशको जस्तै बनाइदिने चेतावनी पनि उनले दिएका थिए। हिजो राति प्रहरीले पक्राउ गर्न खोजेपछि उनले आफू समर्थित पत्रकारको खोजी पनि गरेका थिए। हाम्रो कन्ट्याक्टका पत्रकार कहाँ छन् भन्दै उनले आक्रोश व्यक्त गरेको लाइभ भिडियोमा सुन्न सकिन्छ। कोटी होमको प्रचार प्रसारका लागि भण्डारीले केही युट्युबर र पत्रकार भाडामा लिएका थिए, तर अचानक घटना भएको हुँदा उनीहरू घटनास्थलमा पुग्न भ्याएका थिएनन्। पछि भण्डारीकै फेसबुक पेजबाट घटनाको सबै लाइभ गरिएको थियो। समर्थकले निरन्तर नाराबाजी र अवरोध गरेपछि प्रहरी टोली फिर्ता हुन बाध्य भए, तर त्यसपछि पनि तनाव रोकिएन। भण्डारी र उनका समर्थकले कोटी होमको मञ्चमा उभिएर चर्को चर्को भाषणहरू गरे। उनीहरूले प्रहरी र सरकारलाई लत्कारे। मध्यरातीतिर फेरि एकपटक झडप पनि भयो। एक आलोचकले आयोजक भण्डारीलाई महायज्ञको हिसाब गर्न माग गरेपछि भण्डारीका समर्थकले भिजिलान्ते भन्दै उनीमाथि खनिएका थिए। ती आलोचकमाथि पनि लाठी प्रहार समेत भयो। यसैगरी एक पत्रकारमाथि पनि भण्डारीका समर्थक जाई लागे। नेपाल भ्युजका पत्रकार श्याम सुन्दर पुडासैनीले उत्तेजित माहौलका बीच केही प्रश्नहरू भण्डारीका समर्थकलाई राखेका थिए। त्यसपछि उनी निशानामा परे। उनलाई मञ्चमै बोलाएर उपहासपूर्वक दुबोको माला लगाइयो। मञ्चबाट झरेपछि आफूलाई घेरेर कुटिएको तथा हेलमेट पर्स लुटिएको पनि उनले बताएका छन्। यसैबीच कथावाचक रामकृष्ण उपाध्यायले फेसबुकमा लेखेका छन्, हिजो शुक्रबार राति प्रहरी प्रशासनले पशुपति मन्दिर कोटीहोम परिसरमा जे गर्यो भनेर बाहिर आयो, सो गलत नै गरेको भन्ने हाम्रो ठहर हो। भित्री कारण अनेकौं हुन सक्लान्, तर ज्यानमारालाई धरपकड गर्नु गए जस्तै गर्नु अधैर्यताको परिणाम हो। भित्री कुरा चाँडै बाहिर आओस्, सन्देश राम्रो गएन।